छौँ। त्यसैले यी विषयवस्तुहरू समेत राखी यो कार्यक्रमलाई औपचारिक रूपले समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभाध्यक्ष एवं राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्य मनोज दुलारीज्यूलाई हार्दिक अनुरोध गर्दै म भने कार्यक्रमको सञ्चालनको क्रमबाट बिदा चाहन्छु। नमस्कार।
मन्त्री नगरपालिकाका नगर प्रमुखज्यू, रामेछाप जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू, डिएसपी साहब र उपस्थित आयोगले तर्जुमा गर्न लागेको कार्ययोजनाको सम्बन्धमा स्ट्राटेजिक प्लान भन्छ, स्ट्राटेजिक प्लान छ। त्यो स्ट्राटेजिक प्लानमा के के कुराहरू समावेश गर्न सकिन्छ र मान देखाइदिनु यो सहभागिताप्रति सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम वास्तवमा भन्यो भनेदेखि हामीले स्ट्राटेजिक प्लान कोठामा बसेर पनि हामी गर्न सक्छौँ। स्ट्राटेजिक प्लान भनेको अङ्ग्रेजी शब्द भए पनि ठाडो भाषामा भन्यो भनेदेखि अब आगामी 6 वर्ष हामीले के गर्छौँ, हामी कहाँनिर पुग्छौँ र त्यसको लागि एउटा नीति, एउटा छोटो एउटा नीति बनाउँ, त्यो नीति अनुसार चाहिँ वार्षिक कार्यक्रम बनाउँदै गएर त्यो ठाउँमा हामी पुग्ने भन्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा पुग्नको लागि के के गर्दाखेरि हुन्छ र कसरी जाने, हामीले कोठामा बनाएर एउटा त्यस्तो खालको प्रोग्राम एउटा बनाएको भएदेखि निश्चित रूपमा हामीसँग सहकार्य गर्ने तपाईँहरू चाहिँ सिभिल सोसाइटीका मान्छेहरू र मानव अधिकार कर्मीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि कोठामा बसेर कार्यक्रम बनाए हामीलाई के मतलब भन्ने हुन्थ्यो। त्यो यसलाई चाहिँ अपनत्व ग्रहण होस्, यो चाहिँ सहभागितामूलक होस्। तपाईँ त्यो सिभिल सोसाइटीका मान्छेहरूले पनि यो कार्यक्रम हाम्रै कार्यक्रम भने अपनत्व ग्रहण गर्नुहुन्छ भन्ने महसुस गरेर हामीले यो कार्यक्रम गरेर जिल्ला जिल्लामा हामी जाने अभियान चलाएका हौँ। यही सिलसिलामा आज हामी यहाँ उपस्थित भएका हौँ र यसको रणनीतिक योजनाको विषयमा विस्तृत रूपमा हाम्रो मानव अधिकार आयोगका प्रवक्ता डाक्टर पोखरेलले प्रस्तुतिकरण गरिसक्नुभयो, त्यसतर्फ म जान्न। मानव अधिकारको सम्बन्धमा धेरै समस्याहरू छन् भन्ने कुरो यहाँ सहभागी साथीहरूले राख्नुभयो। यसलाई चाहिँ नि कसरी चाहिँ नि हामीले चाहिँ यो मानव अधिकार उल्लङ्घन भएको विषयलाई चाहिँ नि कसरी समाधान गर्ने र अब उल्लङ्घन हुन नदिन हामी के गर्न सक्छौँ, हामीले गर्ने त्यति मात्र। मानव अधिकार भन्ने कुरो कस्तो रहेछ भन्दाखेरि यो जहिले पनि शक्ति भएको मान्छेले अथवा शक्ति भएको समूहले नै मानव अधिकार चाहिँ हनन गर्छ, निर्दोषले मानव अधिकार हनन गर्न सक्दैन। शक्ति भन्ने बित्तिकै के हुन्छ, हिजोसम्मको बुझाइ चाहिँ हामीले के थियो भन्दाखेरि हामी चाहिँ जहिले पनि मानव अधिकार चाहिँ हामी राज्यसँग जोड्छौँ। राज्य किन राज्यसँग शक्ति छ, राज्यसँग बन्दुक छ, राज्यले हाम्रो चाहिँ यो राजनीतिक अधिकार दिएन, यसो दिएन, त्यसो दिएन भनेर हामीले हिजो राज्यसँग मात्र हाम्रो चाहिँ सरोकार थियो। र राज्यले पनि के भन्थ्यो भने मानव अधिकार भनेको यो अर्कैलाई गर्न आउने हुन्, यो चाहिँ यसको चाहिँ यो मानव अधिकारको पछि लागेर हिँड्यो भने हामी चाहिँ एउटा लक्ष्यमा पुग्दैनौँ र मानव अधिकारप्रति चाहिँ नि द्वेषको भावना राज्यले राखिरहेको थियो। हिजोको स्थिति हो भन्दैछु म। र आज चाहिँ अब परिस्थिति फरक भएको छ। अब आज शक्ति भएकोले मानव अधिकार हनन गर्छ भन्ने बित्तिकै के आयो भन्दाखेरि त्यो शक्ति भनेको राज्यसँग मात्रै हुँदो रहेछ, त्यो कर्पोरेट हाउससँग पनि हुँदो रहेछ। कर्पोरेट हाउसले हामीले किन्ने औषधिमा 500 एमजीको एउटा चाहिँ हामीले एन्टिबायोटिक किन्न गयौँ, त्यसलाई 400 एमजी मात्रै राखिदियो भनेदेखि हाम्रो 100 एमजी त हामीले पाएन, पैसा त पुरा तिर्यो र हाम्रो स्वास्थ्य पनि ठिक हुँदैन। त्यो कर्पोरेट हाउस पनि, बिजनेस हाउसहरूले पनि मानव अधिकार हनन गरिरहेको छ। र त्यसपछि गएर के भन्दाखेरि हाम्रो घर परिवारभित्र मानव अधिकारहरू हनन भइरहेको छ। हाम्रैमा अब त्यो देखिन्छ, हाम्रै घर परिवारभित्र एउटा